हामीले मेजर अफ डिस्पर्सनमा के कुरा बुझ्नु पर्यो भन्दाखेरि एकदमै सेन्ट्रल टेन्डेन्सीबाट अध्ययन गरेका कुराहरूलाई अझै त्यसलाई चाहिँ सूक्ष्म परीक्षण गर्नका लागि मेजर अफ डिस्पर्सन प्रयोग गरिन्छ। मेजर अफ डिस्पर्सनमा जेनरली हामीले 5वटादेखि 6वटा कुराहरू पढ्नुपर्छ, जसमध्ये हामीले सुरुमा 1 नम्बरमा रेन्ज भनेर पढ्छौँ। कहिलेकाहीँ कुनै एभरेजहरू इक्वल देखिन्छ, जस्तै दुईवटा डिस्ट्रिब्युसन दिएको छ, दुईवटा डिस्ट्रिब्युसनको चाहिँ एभरेज इक्वल भइदिन्छ कहिलेकाहीँ, तर पनि इक्वल हुँदा हुँदै पनि हामीले त्यो दुईवटा मध्ये कुनै एउटालाई सिलेक्ट गर्नु अथवा कुन राम्रो हो भनेर क्वेसनले सोधेको खण्डमा हामीले दुईटैलाई राम्रो हो भन्न सक्ने अवस्था हामीसँग हुँदैन। हो, त्यो बेलामा हामीले एकदमै त्यसलाई सूक्ष्म परीक्षण गर्नको लागि चाहिँ मेजर अफ डिस्पर्सनको बारेमा जानकारी हासिल गर्नुपर्ने हुन्छ। मेजर अफ डिस्पर्सनले के गर्छ त भन्दाखेरि कहिलेकाहीँ इक्वल मिन आयो, इक्वल आयो भने पनि त्यो दुईटामा केही न केही चाहिँ फरक छ है भन्ने कुराको जानकारी मेजर अफ डिस्पर्सनले दिन्छ। जस्तै म एउटा इक्जाम्पल दिँदैछु, यहाँनिर के भन्छ भने यदि सपोज दुईटा मिन निकाल्नु, हामीले दुईटाबाट मिन निकालेको छ, दुईटाबाट मिन निकाल्दाखेरि एउटाको भ्यालु यसरी दिएको छ, एउटाको भ्यालु 35, 85, 40, 80, 60 यति दियो भने यसको टोटल भ्यालु हुन्छ 300। अनि 300लाई नम्बर अफ अब्जर्भेसन भनेको जम्मा 5वटा छ, 5वटाले डिभाइड गर्दाखेरि यसको पर्सेन्ट आउँछ 60। त्यस्तै गरेर अर्को तरिकाले यहाँनिर 56, 58, 60, 62, 64 गऱ्यो भने पनि यसको भ्यालु 300 नै आउँछ। अनि त्यही 300लाई फेरि पनि 5ले डिभाइड गर्दाखेरि यसको पनि मिन आउँछ 60। अब यसो हेर्दाखेरि दुईटैको मिन त इक्वल आयो, तर यहाँ दिएको भ्यालुहरूको जुन डेभिएसन छ, एउटा भ्यालुदेखि अर्को भ्यालुसम्मको डेभिएसन छ भने त्यो डेभिएसन हेर्दाखेरि यसको तुलनामा यसको डेभिएसन निकै बढी हुन्छ। अब हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा चाहिँ जहिले पनि ठुलो भ्यालुलाई राम्रो मान्थ्यौँ भने मेजर अफ डिस्पर्सनमा आइसके पछाडि जति सानो आउँछ, रिजल्ट जति सानो आउँछ उति त्यो डिस्ट्रिब्युसनलाई राम्रो भनेर हामीले डिसिसन लेख्नुपर्ने हुन्छ। अब यहाँनिर डेभिएसनको मात्रा अलिक बढी देखिन्छ, 35देखि एकैचोटि 85 आएको छ, यहाँ 56देखि 58 आएको छ, डेभिएसन थोरै देखिन्छ। यसरी यहाँ हेर्दाखेरि यसको र यसको कम्पेयर गर्दाखेरि यसको तुलनामा यसको डेभिएसन कम भएको कारणले गर्दाखेरि हामीले योभन्दा यो राम्रो हो भनेर मान्नुपर्ने हुन्छ। डेभिएसन जति कम हुन्छ उति राम्रो हुन्छ। हामीले यसलाई नै स्ट्यान्डर्ड डेभिएसन निकालेर जाने हो भने यसको तुलनामा स्ट्यान्डर्ड डेभिएसनको भ्यालु यसको कम आउँछ। अनि यो च्याप्टरभरि नै हामीले निकालेको रिजल्ट जति कम आयो उति राम्रो भनेर लेख्नुपर्ने भएकोले गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसन यसको भन्दा यसको कम आएकोले गर्दाखेरि यो राम्रो भनेर लेख्नुपर्ने हुन्छ। यदि हामीले मिनलाई मात्रै आधार मानेको थियो भने त दुईटैको मिन 60 आउँथ्यो, अनि हामीले दुईटै भ्यालुहरू इक्वली राम्रो हुन् भनेर हामी भन्थ्यौँ होला। एकदमै हाइएस्ट भ्यालु र एकदमै स्मलेस्ट भ्यालुको डिफ्रेन्सलाई हामी रेन्ज भन्छौँ। जस्तै यहाँनिर रेन्ज निकाल्नको लागि यल भनेको लार्जेस्ट आइटम माइनस यस भनेको स्मलेस्ट आइटम। रेन्ज भनेको हामीले रेन्ज निकाल्दाखेरि largest item minus smallest item गर्ने भने रेन्ज निस्किन्छ। यसमा जहिले पनि दुई तरिकाले हामीले यो मेजर अफ डिस्पर्सनलाई चाहिँ हामी क्यालकुलेसन गर्छौँ, यसको जुन रिजल्ट फाइन्ड आउट गर्छौँ। एब्सोल्युट मेजर र रिलेटिभ मेजर भन्छ। अनि त्यो एब्सोल्युट मेजर भनेको चाहिँ जहिले पनि जुन एउटा सामान्य तरिकाले त्यसको डेभिएसन पत्ता लगाउनु चाहिँ एब्सोल्युट मेजर हो भने यसको रिलेटिभ मेजर भनेको चाहिँ ठ्याक्कै त्यसको कोअफिसियन्ट निकाल्नु चाहिँ रिलेटिभ मेजर हो। क्वेसनले सोधिन्छ कहिलेकाहीँ, अब calculate the absolute and relative measures based on range अथवा based on quartile deviation, based on standard deviation भनिदियो भने जहिले पनि एब्सोल्युट मेजरको लागि चाहिँ हामीले ठ्याक्कै घटाउने, जस्तै हामीले रेन्ज निकाल्नु पऱ्यो भने यसमा यल माइनस यस गऱ्यो भने त्यो एब्सोल्युट मेजर भयो। अनि क्वार्टाइल डेभिएसनबाट पनि हामीले एब्सोल्युट मेजर निकाल्नु भनेको छ भने Q3 minus Q1 divide by 2 गऱ्यो भने त्यो एब्सोल्युट मेजर भयो। तर अब यसको रिलेटिभ मेजरमा आउने हो भने चाहिँ ठ्याक्कै त्यसको जुन कोअफिसियन्ट हुन्छ त्यो कोअफिसियन्ट चाहिँ रिलेटिभ मेजर हो। हामी नअल्मलियौँ, एब्सोल्युट मेजर भनेको के रहेछ, रिलेटिभ मेजर भनेको के रहेछ। सामान्य हामीले कम्पेयर गर्ने भनेको एब्सोल्युट मेजर हो, एकदमै डिटेली कम्पेयर गर्ने भनेको चाहिँ रिलेटिभ मेजर हो। हामीले सामान्य कम्पेयर गर्नु पऱ्यो भने रेन्ज निकाल्नलाई एस एल माइनस एस गरिदिने, त्यो एब्सोल्युट मेजर भइहाल्यो। रिलेटिभ मेजरबाट निकाल्नु भनेको छ भने चाहिँ त्यो भनेको कोअफिसियन्ट निकाल्नु भनेको, अनि कोअफिसियन्ट निकाल्नु पऱ्यो भने चाहिँ कोअफिसियन्ट निकाल्नको लागि L minus S L plus S, यसरी हामी यसको कोअफिसियन्ट निकाल्छौँ। कोअफिसियन्ट भनेको चाहिँ रिलेटिभ मेजर भयो। त्यस्तै गरेर 2 नम्बरमा हामीले क्वार्टाइल डेभिएसन निकाल्नु पऱ्यो भने त्यही तरिकाले हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीमै सबै कुरा फाइन्ड आउट गरिसकेको छ। अब क्वार्टाइल डेभिएसनको लागि Q3 minus Q1 divide by 2 यसो गर्यो भने यसको क्वार्टाइल डेभिएसन आउँछ। यही क्वार्टाइल डेभिएसनलाई सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भनिन्छ, जुन कुरा मैले अगाडि पनि भनिसकेँ। इन्टर क्वार्टाइल रेन्ज भनेको चाहिँ Q3 minus Q1, अनि त्यसको हाफलाई चाहिँ हामी सेमी इन्टर क्वार्टाइल रेन्ज भन्छौँ। त्यही सेमी इन्टर क्वार्टाइल रेन्ज भनेको चाहिँ क्वार्टाइल डेभिएसन हो। यसको पनि हामीलाई रिलेटिभ मेजरमा आएको छ भने त्यो भनेको कोअफिसियन्टमा आएको, अनि कोअफिसियन्ट निकाल्नु पऱ्यो भने कोअफिसियन्ट निकाल्नको लागि Q3 minus Q1 divide by Q3 plus Q1, यसरी हामी कोअफिसियन्ट निकाल्छौँ। यसको पनि इन्डिभिजुअल सिरिजमा त हामीलाई सजिलै हुन्छ। इन्डिभिजुअल सिरिजमा त सिधै यसरी डाटा दिएको हुन्छ। रेन्ज निकाल्नु भनेको छ भने जस्तै 10, 15, 20, 25, 30 यसरी दिएको छ भने यसको आधारमा रेन्ज निकाल्नु भनेको छ भने त रेन्ज निकाल्नका लागि यसको लार्जेस्ट आइटम भनेको 30 भइहाल्यो, यहाँनिर 30 भइहाल्यो, अनि स्मलेस्ट आइटम भनेको त 10 भइहाल्यो, यसको रेन्ज भनेको चाहिँ 20 रहेछ, यसरी पत्ता लगाउँछौँ। अनि यसको कोअफिसियन्ट निकाल्नु भनेको छ भने चाहिँ अब हामीले 30 माइनस यहाँनिर 10, 30 माइनस 10 अनि 30 प्लस 10 गऱ्यौँ भने यो आयो कोअफिसियन्ट। यो त इन्डिभिजुअल सिरिजमा यो दिएको हुन्छ। डिस्क्रिट सिरिजमा चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दाखेरि हामीलाई यहाँनिर यो यक्स सिरिज भयो, यहाँ फ्रिक्वेन्सी दिएको हुन्छ, यहाँ 2, 4, 5, 3, 1 यसरी दिएको छ भने हामीले यो तलको कुरालाई वास्तै गर्ने होइन, यो तलको कुरालाई वास्ता गर्ने नै होइन। जहिले पनि रेन्ज निकाल्नका लागि यक्स सिरिजबाट रेन्ज निकालिन्छ। यसको पनि फेरि लार्जेस्ट आइटम भनेको 30 भयो, स्मलेस्ट आइटम भनेको 10 भयो। यही आधारमा हामीले फेरि पनि रेन्ज निकाल्नुपर्ने हुन्छ। फेरि यो डिस्क्रिट सिरिज नभएर कन्टिन्युस सिरिज रहेछ भने हामीलाई क्लास दिएको हुन्छ 10 देखि 15, 15 देखि 20, 20 देखि 25, 25 देखि 30 यसरी दिएको छ। यो भनेको क्लास भइहाल्यो। अनि यहाँनिर फ्रिक्वेन्सी दिएको छ 2, 5, 6, 4 यसरी फ्रिक्वेन्सी दिएको छ भने यसका आधारमा रेन्ज निकाल्नु पर्यो भने फेरि पनि हामीले रेन्ज निकाल्नको लागि यो फ्रिक्वेन्सीलाई पनि वास्ता नगर्ने, मात्रै यसको सबभन्दा अप्पर लिमिट भनेको 30 भयो, लार्जेस्ट आइटम 30 भयो, स्मलेस्ट आइटम 10 भयो। 30 माइनस 10 गर्ने रेन्ज निस्किन्छ, 30 माइनस 10, 30 प्लस 10 गर भने यसको फेरि कोअफिसियन्ट निस्किन्छ। यो त जुन इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा फाल्टै फाल्टै होला भनेर नसोच्दा हुन्छ, हामीले यो तरिकाले रेन्ज निकाल्दा भइहाल्छ। मिन डेभिएसन निकाल्ने हो भने जहिले पनि मिन डेभिएसन भन्छ, मिनबाट लिएको डेभिएसनलाई मिन डेभिएसन भन्ने हो। यहाँ मिन डेभिएसन भनेको छ भने हामीले यक्स सिरिज चाहिँ यदि मिनबाट डेभिएसन लिने हो भने मिन डेभिएसन भयो, यो मिन डेभिएसन भयो। Mean deviation from mean, from मिनबाटै, from mean, mean deviation from mean, mean भनेको जहिले पनि यहाँले डिभाइड गरेर मिन निकाल्ने हो, यसरी मिन निकाल्ने हो। मिन डेभिएसन फ्रम पछाडि मिन लेखेको कारणले गर्दा मिनलाई यहाँ राख्ने। Mean deviation from mean, mean deviation from median, mean deviation from mode, mean deviation from जे भनेको हुन्छ हामीले यहाँनिर त्यो राख्ने। मिन डेभिएसन फ्रम मिन भनेको छ भने मिनलाई यहाँ राख्ने, मिन डेभिएसन फ्रम मेडियन भनेको छ भने मेडियनलाई यहाँ राख्ने, मिन डेभिएसन फ्रम मोड भनेको छ भने मोडलाई यहाँ राख्ने। यदि हामीले यसरी mean deviation from mean, mean deviation from mean भनेको छ भने हामीले यो फर्मुला लाउने हो। तर हामीले मिन डेभिएसन फ्रम मिन निकाल्दाखेरि जहिले पनि मिनको डेभिएसनको भ्यालु जिरो हुने भएकोले गर्दा हामीले यहाँनिर जिरो बाई एन गर्दाखेरि त जहिले पनि भ्यालु जिरो नै आउँछ। त्यो कारणले गर्दा भ्यालु जिरो नआओस् भन्नको लागि हामी mean deviation from mean, mean deviation from median, mode जेसुकै भने पनि त्यहाँनिर हामी मोडुलसको प्रयोग गर्छौँ। मोडुलस प्रयोग गर्ने बित्तिकै अब भ्यालु जिरोमा आउँदैन, भ्यालु जिरोमा आएन भने चाहिँ अब हाम्रो यता यता मिलेर जान्छ। Mean deviation from mean x minus मिनलाई राख्यो, डिभाइड बाई एन गर्यो भने मिन डेभिएसन फ्रम मिन आउँछ, जुनसुकै सिरिजमा होस्। यो चाहिँ इन्डिभिजुअल सिरिजमा हामीले यहाँनिर फ्रिक्वेन्सी राखेको छैन। यदि हामीलाई डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज भनेर गएको थियो भने हामी डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजका लागि यहाँनिर एफ थप्दिन्थ्यौँ, यहाँनिर डिभाइड बाई एन हुन्थ्यो।
Mean deviation from mean, mean deviation from median भन्यो भने जसरी भने पनि हामीलाई इन्डिभिजुअल सिरिज दिएको छ भने यहाँ एफ हुँदैन, डिस्क्रिट र कन्टिन्युस सिरिजमा यहाँनिर एफ हुन्छ यो मिन डेभिएसन फ्रम मिनका लागि। अब यसको कोअफिसियन्ट निकाल्नु पऱ्यो भने जुन हामीले मिन डेभिएसन फ्रम मिन निकालेको हुन्छ नि, मिन डेभिएसन फ्रम मिनलाई मिनले नै डिभाइड गरिदियो भने mean deviation from mean and its coefficient, यसकै कोअफिसियन्ट आउँछ। जेले डिभाइड गरिदिन्छ त्यसकै कोअफिसियन्ट आउँछ। मिनले डिभाइड गर्यो मिनकै कोअफिसियन्ट आयो, अनि मिन डेभिएसन फ्रम मेडियनलाई मेडियनले डिभाइड गर्यो मेडियनकै कोअफिसियन्ट आयो, मिन डेभिएसन फ्रम मोडलाई मोडले के अरे डिभाइड गर्यो मोडकै कोअफिसियन्ट आयो। यसरी हामी mean deviation from mean, median र मोड निकाल्न सक्छौँ। फर इक्जाम्पल म एउटा इक्जाम्पल यहाँ पेस गर्न गइरहेको छु। जस्तै हामीलाई डाटा यसरी दिएको हुन्छ, यक्स सिरिज दिएको हुन्छ, यक्समा 5, 10, 15, 20, 25 यसरी दिएको छ भने अब हामीले मिन डेभिएसन फ्रम मिन निकाल्नु पऱ्यो भने त हामीलाई मिन डेभिएसन फ्रम मिन भन्ने बित्तिकै मिन माइनस मिन डेभिएसन त चाहियो, यो चाहियो, यो खोइ त अब यो त चाहियो त हामीलाई जहाँबाट पनि। त्यसो भने सुरुमा हामी यसलाई जोडौँ, 20 र 25ले 45, यसले 60, 70, 75 आयो। समेसन यक्स भनेको 75 आयो, यन भनेको 1 2 3 4 5, नम्बर अफ अब्जर्भेसन भनेको 5 आयो। भनेपछि mean is equal to 75 divide by 5 गर्दाखेरि आउँछ कति त भन्दाखेरि 15 आयो, 15 आयो। अब हामीले यहाँ 15 राख्ने, 5 माइनस 15, 5 माइनस 15 गर्दा माइनस 10 आउने हो, तर यहाँ मोडुलस प्रयोग गरिसके पछाडि यो माइनस लेख्नु पर्दैन, माइनस 10 भएन। यहाँ मोडुलस छ, मोडुलसले माइनसलाई काटिदिन्छ। 10 माइनस गर्दाखेरि 5 आयो, 15 माइनस 15 0 आयो, 5 10 यसरी आउँछ। अब 10 र 5ले 15, 15 15 यहाँनिर समेसन यक्स माइनस मिन भनेको 30 आयो। अब मिन डेभिएसन फ्रम मिन निकाल्नु पऱ्यो भने, मिन डेभिएसन फ्रम मिन निकाल्नु पऱ्यो भने अब के गर्नुपर्छ भन्दा summation x minus mean divide by n गर्दाखेरि यसको भ्यालु आएको छ 30 डिभाइड बाई 5, यन भनेको त 5 फेरि पनि गर्दाखेरि कति आयो त भन्दा 6। यसको के आयो त भन्दाखेरि यसको mean deviation from mean 6 आयो। अब फेरि यसैका आधारमा कोअफिसियन्ट निकाल्नु पऱ्यो, कोअफिसियन्ट निकाल्नु पऱ्यो भने मिन डेभिएसन फ्रम मिनको भ्यालु कति आयो 6 डिभाइड बाई मिन अघि कति आएको छ भन्दाखेरि 15, यो चाहिँ 15 आएको छ। यो चाहिँ कोअफिसियन्ट भयो। जुनसुकै सिरिजमा होस्, जुनसुकै सिरिजमा पनि हामी mean deviation from mean, median, mode निकाल्न सक्छौँ। अब फरक के त भन्दाखेरि यहाँनिर अर्को डिस्क्रिट र कन्टिन्युस सिरिजमा हामीलाई फ्रिक्वेन्सी दिएको हुन्छ, सिरिज दिएको छ, फ्रिक्वेन्सी दिएको छ भने त मिन डेभिएसन फ्रम मिनमा आएको छ भने त सुरुमा मिन चाहियो। अब अघिको इन्डिभिजुअल सिरिज थियो त डाइरेक्ट हामीले जोडिदियौँ, तर यो त डिस्क्रिट सिरिज हो। डिस्क्रिट सिरिजमा चाहिँ एफ र एक्स मल्टिप्लाई गरेर एफएक्स आउँछ, अनि त्यही एफएक्सको आधारमा चाहिँ समेसन एफएक्स भएर चाहिँ अनि यनले डिभाइड गरेपछि यहाँनिर मिन निकाल्यो। Mean is equal to summation FX divide by n गर्ने हो। अघिको केस र अहिलेको केसमा अलिकति फरक आयो। अघिकोमा हामीलाई फ्रिक्वेन्सी दिएको थिएन, हामीले सिधै जोड्यौँ, यन सिधै जोडेर यनले डिभाइड गऱ्यौँ, मिन आइहाल्यो, लगेर मिनलाई यहाँ राखिहाल्यौँ। तर अहिले चाहिँ फ्रिक्वेन्सी पनि दिएको कारणले गर्दा फ्रिक्वेन्सीले मल्टिप्लाई गरियो, समेसन एफएक्स निकालियो, अनि यनले डिभाइड गरेपछि मिन आयो। अब बल्ल मात्रै यो मिनलाई लगेर यहाँ लगेर राख्न पाइयो। अब चाहिँ के गरियो भन्दाखेरि यक्स माइनस मिन अब गर्ने, यक्स माइनस मिन गर्ने, एउटा कोलम थपियो, अनि यक्स माइनस मिन मात्रै त भएन, अब यहाँ त फ्रिक्वेन्सी पनि दिएको छ भनेपछि यहाँनिर फ्रिक्वेन्सी पनि लाने, यक्स माइनस मिन गर्ने। अब चाहिँ योबाट आएको भ्यालुलाई चाहिँ आधार मानेर मिन डेभिएसन फ्रम मिन निकाल्ने, यसको कोअफिसियन्ट निकाल्ने। जे भन्छ मिन डेभिएसन फ्रम मिन भन्यो भने मिनलाई नै लगेर राख्ने यहाँ, मिन डेभिएसन फ्रम मेडियन भन्यो भने सुरुमै मेडियन निकाल्ने, सिएफ चाहिन्छ है त्यसको लागि चाहिँ सुरुमै सिएफ निकालेर मेडियम निकाल्ने, अनि त्यो मेडियन आएको भ्यालुलाई लगेर यहाँ राख्ने। मिन डेभिएसन फ्रम मोड भनेको छ भने यसरी नै सुरुमा मोड निकाल्ने अनि मोडलाई लगेर यहाँ राख्ने, अनि हामीले चाहिँ यसरी क्यालकुलेसन गरेर अगाडि जान सक्छौँ। स्ट्यान्डर्ड डेभिएसन SD भनेर हामी यसलाई नोटेट गर्न सक्छौँ, यसलाई यो सिम्बलले पनि हामी देखाउन सक्छौँ। स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि हामी यसको सिरिजका आधारमा स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। खासमा यसको इन्डिभिजुअल सिरिजको बारेमा चर्चा गरौँ। सुरुमा हामीलाई फ्रिक्वेन्सी दिएको हुँदैन, समेसन यक्स माइनस यक्स बारको स्क्वायर डिभाइड बाई यन, अनि minus summation x minus x bar divide by यनको होल स्क्वायर। यसो गर्ने बित्तिकै हाम्रो के भयो त भन्दाखेरि यो यक्स माइनस यक्स बारको भ्यालु 0 हुने भएकोले गर्दा हामीले फर्मुलामा यो नराख्दा पनि हुन्छ। इन्डिभिजुअल सिरिजमा पछाडिको भाग नराख्दा पनि हुन्छ। यसरी summation x minus x bar गर्दा हुन्छ। यो त क्यापिटल यक्स लेखेको छु मैले, यसलाई इक्जाम बुकमा हामीले यसो पनि देख्न सक्छौँ, summation x square divide by n, यी summation x square x minus x बारलाई के लेख्छ त बुकमा भने यक्स सानो यक्स भनेको यक्स माइनस यक्स बार, यी यस्तो भएकोले गर्दाखेरि यक्स माइनस यक्स बारको स्क्वायर, यक्स माइनस यक्स बारको स्क्वायर अथवा यो सानो यक्सको स्क्वायर, यसरी पनि बुकमा राखिदिएको हुनसक्छ। यसरी बुकमा राखिदिएको हुन्छ। जुनसुकै भए पनि एउटा फर्मुला प्रयोग गर्ने हो। हामीलाई केही पनि भन्दैन भने यो चाहिँ हामीहरूको मिन डेभिएसनबाट लिए गरेर गयौँ भने यो खालको फर्मुला लगाउने हो। तर हामी जेनरली यो फर्मुला नलगाएर स्ट्यान्डर्ड डेभिएसनको लागि सजिलो formula summation x square divide by n n minus summation x divide by Enco whole square, यो तरिकाले पनि हामी फर्मुला लगाएर जान सक्छौँ। जेनरली हामीले लगाउने फर्मुला भनेको यो भनेको मिन डेभिएसनबाट जाने हो। मिन डेभिएसन नगरिकन डाइरेक्ट दिएको आधारमा, क्वेसनको आधारमा सिधा जाने हो भने त दिएको डाटालाई यक्सलाई जोडिदिने हो, अनि यो समेसन यक्स आइहाल्यो, डिभाइड बाई यन गरिदिइहाल्ने हो, डिभाइड बाई यन गर्ने हो, अनि फेरि यक्स आइसके पछाडि यक्स स्क्वायर निकाल्ने जाने हो, त्यसलाई पनि जोडिदिने, समेसन यक्स स्क्वायर आइहाल्यो। यो हिसाबमा हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। हामीलाई केही पनि भन्दैन भने हामी जहिले पनि डाइरेक्ट मेथडबाट जाने हो। यो त भयो इन्डिभिजुअल सिरिजको लागि। डिस्क्रिट सिरिजको लागि आयो भने, डिस्क्रिट र कन्टिन्युस सिरिजको लागि आयो भने यहाँ एफ थपिदिने, यहाँ एफ थपिदिने, जहाँ पनि छ त्यहाँ एफ थपिदिने, यहाँ थपिदिने बित्तिकै हाम्रो डिस्क्रिट र कन्टिन्युस सिरिजको लागि चाहिँ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला बन्छ। यो चाहिँ डाइरेक्ट मेथडबाट भयो। अब डाइरेक्ट मेथड नभएर कहिलेकाहीँ डाटा एकदमै ठुलो हुन्छ, ठुलो डाटाको आधारलाई चाहिँ हामीले डाइरेक्ट मेथडबाट गर्न सकिने अवस्था रहँदैन कहिलेकाहीँ। हो, त्यस्तो भयो भने चाहिँ हामीले डाटालाई स्टेप डेभिएसन अथवा यहाँ सर्टकट मेथडबाट जान सक्छौँ। सर्टकट जाने बित्तिकै हामीले एजुमिन ए मानेको हुन्छ। डाटामा एजुमिन मान्ने बित्तिकै अगाडि दिएको यक्स सिरिज चाहिँ डीमा कन्भर्ट भइसकेको हुन्छ। जस्तै अब यहाँ हामीले summation F D divide by N square divide by n minus summation F D divide by Enco whole square गरेर जान सक्छौँ। सर्टकट मेथड भनेको छ भने अलिकति त्यो नभने पनि डाटालाई हामीले घटाउनु पऱ्यो भने सर्टकट मेथडमा जाँदा हामीले हाम्रो डाटा अलिक सानो हुन्छ। त्यो तरिकाले गयो भने हामीले यहाँनिर समेसन एफ यक्सको ठाउँमा चाहिँ समेसन एफ डी गर्छौँ। त्यो डी कसरी आयो त भन्दाखेरि हामीले एजुमिन मानेको हुन्छ, ए भनेको एजुम मिनबाट गएको हुन्छ, अनि डी निकाल्नको लागि यक्स माइनस ए गरिएको हुन्छ डाटालाई। यक्स माइनस ए गरेपछि डी आउँछ, अनि यफसँग मल्टिप्लाई गरेपछि एफ डी आउँछ, यसरी एफ डी आउँछ। हो, यसलाई नै आधार मानेर गएको छ भने चाहिँ हामीले यताबाट जाने हो। क्वेसनले केही पनि भन्दैन, हामीलाई गाह्रो लाग्छ भने जहिले पनि डाइरेक्ट मेथडबाट जाने हो। यो डी नमानिकन summation FX divide by summation एफएक्सको square divide by n minus summation FX divide by Enco whole square गरेर जाँदा हुन्छ। यदि क्वेसन सामान्य सिम्पल छ भने, क्वेसनको जुन भ्यालु चाहिँ एकदम ठुलो ठुलो छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले डीमा जाने। अझै त्योभन्दा पनि ठुलो छ, अझै सानो बनाएर जान्छु भन्ने लाग्छ भने यो डीलाई नै हामीले डिभाइड बाई यच गऱ्यौँ, यसको हाइटले डिभाइड गऱ्यौँ भने यहाँ ड्यास हुन्छ, यहाँ ड्यास हुने यहाँ ड्यास राखिदिने, यहाँ ड्यास राख्ने। जब हामीले यहाँ ड्यास राखिन्छ भने फेरि यसलाई त यो ड्यास भनेको त यसले डिभाइड गरेको भनेपछि लास्टमा यसले मल्टिप्लाई गर्ने, यो यच भनेको चाहिँ यो रुटभन्दा बाहिरको यच हो। सिबी निकाल्नु पऱ्यो, यसको आधारमा सिबी निकाल्नु पऱ्यो भने सिबी निकाल्नको लागि जहिले पनि standard deviation divide by mean into 100 गरिन्छ। यो चाहिँ सिबी भयो। अब यो सिबीबाट चाहिँ हरेक कुराहरूको मेजरमेन्ट हुन्छ, कसरी गर्ने भन्ने कुरा चाहिँ अब यो राम्रो नराम्रो कस्तो हो त भन्ने कुरा चाहिँ सिबीले हामीलाई फाइन्ड आउट गर्छ। सिबी बढी भयो भने राम्रो कि सिबी कम भयो राम्रो कि, कहिलेकाहीँ क्वेसनले भनेको हुन्छ consistency, which is consistency, which is flexibility, which is stable, यसरी सोधेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले सिबी निकाल्ने हो। र जहिले पनि राम्रो भन्ने खालको सेन्स आयो भने चाहिँ कम सिबी, दुईवटा फर्ममध्ये जसको सिबी कम आउँछ त्योलाई राम्रो मानिन्छ। त्यसो हुन्छ। कहिलेकाहीँ सोध्छ which is more variability भनेर सोधेको छ भने जसको सिबी हाई छ त्यो चाहिँ more variability, which is lower variability भनेर सोधेको छ भने जसको सिबी कम हुन्छ त्यो चाहिँ लोवर भेराबिलिटी हो भनेर हामी लेख्न सक्छौँ। र बुझ्नुपर्ने हुन्छ। ग्रेटर सिबी आयो भने ग्रेटर सिबीको केसमा सिबी बढी हुँदाखेरि लोवर हुन्छ, हरेक कुराहरू लोवर हुन्छ, कन्सिस्टेन्सी नै लोवर हुन्छ, कन्सिस्टेन्सी स्टेबल लोवर हुन्छ, युनिफर्म लोवर हुन्छ, रिलायबिलिटी पनि लोवर बेटर भनेको लोवर सिबी भनौँ भने चाहिँ सबै के हुन्छ, हायर हुन्छ। लोवर सिबी कम भयो भने कन्सिस्टेन्सी बढी हुन्छ, स्टेबल बढी हुन्छ, युनिफर्म बढी हुन्छ, रिलायबिलिटी बेटर राम्रो हुन्छ भनेर भन्नु पर्यो। हामीलाई दुईवटा दिएको छ, दुईवटा फर्म ए भनेर दिएको छ, फर्म ए र बी भनेर दिएको छ। एउटाको सिबी भनेर 30 दियो, अर्कोको 40 दियो भने कुन राम्रो भनेर सोध्यो भने जहिले पनि जुनको सिबी कम हुन्छ त्यो राम्रो भनेर हामीले लेख्नुपर्ने हुन्छ। कम्बाइन्ड मिन निकाल्नुपर्छ भनेको छ भने यसको नोटेसन भनेको मिन 1 2लाई कम्बाइन्ड मिनले यसरी नोटेट गर्न सकिन्छ। जसका लागि N one mean one plus N two mean two divide by N one plus N two गर्न सक्छौँ। त्यस्तै गरेर कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको छ भने यसलाई पनि वान टूले यसरी नोटेट गर्न सक्छौँ र यसलाई अन्डर रुट गरेर सुरुमा एन वान राखिदिने अनि त्यहाँदेखि स्ट्यान्डर्ड डेभिएसन वान को स्क्वायर प्लस डी वानको square plus N two standard deviation टूको square plus D टूको square divide by N one plus N two. यसरी हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला निकाल्न सक्छौँ। N one standard deviation one, N two standard deviation two त हामीले निकालिसकेको हुन्छ। डी वान र डी टू कसरी निकाल्ने भन्ने कुरा आउन सक्छ। डी वान निकाल्नको लागि हामीले मिन वानमा माइनस मिन वान टू घटाउने र डी टू निकाल्नको लागि मिन टूमा मिन वान टू घटाउँदाखेरि डी टू आउँछ। यसरी हामीले गर्ने। कहिलेकाहीँ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकालिदिनु भनेको छ भने चाहिँ हामीलाई कम्बाइन्ड मिन निकाल्नु नभने पनि हामीले कम्बाइन्ड मिन निकाल्नै पर्छ। किन भन्दाखेरि यहाँनिर कम्बाइन्ड मिन डी वान निकाल्न डी टू निकाल्नको लागि कम्बाइन्ड मिन आवश्यक पर्ने भएकोले गर्दा नभने पनि हामीले कम्बाइन्ड मिन निकाल्नै पर्छ।